तपाईहरुलाई फेरि स्वागत गर्दछु प्रेम पत्रहरूको अन्तिम प्रेम पत्रमा। यो अर्को पार्ट लिएर आएको छु। प्रिय मुटुमा बसेको मान्छे, आज तिम्रो बारेमा केही कुरा लेख्न मन लाग्यो। जब म एक्लो थियो त्यसको मतलब यो होइन कि म परिवारविहीन, मेरो जीवनमा कोही आएको थिएन। मसँगै परिवार रमाएर हाँसेर खुसी भएर बाँचेको थिएँ। ममा मनभित्र अनगिन्ती सपनाहरू अनि काँधमा परिवारप्रतिको जिम्मेवारी र दायित्वहरू थिए। आफ्ना सबै जिम्मेवारीलाई लिएर निरन्तर अघि बढेको थिएँ। त्यसै बेला जिन्दगीको कुनै मोडमा तिमीसँग भेट भयो। हाम्रो भेट अनि साथीबाट नजिकको साथी हुँदै प्रेममा परिणत भयो। मेरा धेरै चाहनाहरूमध्ये तिमीलाई पाउनु पनि एक भइदियो। आफ्नो जीवनको आधा माया तिमीलाई समर्पण गरी दिएको थियो। तिम्रा हरेक कुरालाई नाइनस्ती नगरी स्वीकार गरिदिए। सँगै जिन्दगी बिताउने कल्पना गरे। आफ्नो खुसी त्यागी तिम्रो खुसीको पछि रमाउँदै दौडिए। तर तिम्रो चाहना बस मसँग समय बिताउने रहेछ। मसँग बोलेका ती कुरासँगै बसेका पल केवल झुटो प्रेमको बनावटी रूपी रहेछ। साना कुरामा पनि तिमीलाई पहाड बनायो। जसरी हुन्छ मबाट टाढा हुने उपाय खोजी आफ्नो स्वार्थ पुरा भयो र आफै बाटो लाग्यो। याद गर, जुन प्रेमलाई तिमीले समय बिताउने हतियार बनाएका थियौ त्यही हतियारले तिमीलाई कुनै दिन छिया छिया बनाएर रेड्नेछ। मैले गरेको माया अनि मेरो सम्झनाले जीवनभर पछुताउनु पर्ने हुन्छ र जमिनमा माछा छटपटिए झैँ छटपटिने छ। मेरा हरेक शब्द शब्दले दिमागमा राज गर्नेछ। जति भुल्न खोज्यौ उति सम्झनाले सताउनेछ। जब तिम्रो मन कसैसँग ठोकिन पुगी साँचो माया गर्न पुग्छ, तब तिमीलाई साँचो माया के हो भन्ने याद हुनेछ। दुनियाँको भिडमा भए पनि एक्लो भएको आभास हुनेछ। अफसोस त्यति बेला तिमीले मलाई भुलिसकेको हुनेछ र मैले पनि तिमीलाई भुलिसकेको हुनेछ। मिलन बिछोड समयको खेल सम्झी तिमीसँग बिताएका पललाई नराम्रो सपना सम्झेर अघि बढ्नेछु। तिमी पनि कसैको यादमा रोएको हेर्न आतुर भएको हुनेछु। आफ्नो जीवनलाई अथाह प्रेम गरी मेरो हरेक सपना केही पुरा गर्दै केही अपुरा सपनाहरू पुरा गर्नतिर लागिरहेको हुनेछु। आशा छ ढिला चाँडो तिम्रो दिमागमा पनि साँचो प्रेमको घन्टी बज्नेछ। त्यो समय धेरै टाढा छैन, प्रतीक्षा गर। अब सम्झेर रुने पालो तिम्रो पनि आउँदैछ। यदि सक्नुहुन्छ भने साँचो प्रेम गरेर जीवनभर साथ दिनु, सक्नुहुन्न भने कसैलाई समय बिताएर हतियार नबनाउनुहोस्। हो, त्यो हतियारले एक दिन अवश्य आफैलाई घाइते पार्नेछ।